विशिष्ट व्यक्तित्व हाम्रा गुरु सबैले आफ्नै कुरा गर्दै गर्दा आज अनौपचारिक रूपमा यो सन्ध्यामा हामी हाम्रा गुरुजनसँग भेट्ने मौका मिल्यो। उहाँ नेब्रेस्काबाट यहाँ आइपुग्नु, उहाँ ह्यारिसबर्गबाट आइपुग्नु, म यहाँ यसै तिन चुला भनेर एउटा चम्को बनिएको छ यहाँ, जुन संयोगले चम्का रूपमा आएर चाहिँ ठ्याक्क गुरुसँग हामी एकमुष्ट रूपमा भेट हुन पाउँदा र यी कोसेलीहरू हात पार्न पाउँदाखेरि साह्रै खुसी लागेको छ।
एउटा संयोग भनौँ है, संयोगले
र सरहरूलाई पनि उहाँदेखि पाउ कष्ट गरेर यो जस्तो अँध्यारोमा पनि गले नभनिकन उहाँ सरलाई मलाई सायद डोर्याएर यहाँनिर भेट्नको लागि हौसला यो समय छुट्याइदिनु भयो। यो समयको लागि हजुरलाई धेरै धेरै म आभारी छु। र उहाँ सरसँग भेट्न पाउँ, यहाँ भएर पनि भेट भएको थिएन, सबै यस्तै घरमा चाहिँ यो घर उहाँको घरमा पस्न पाउनु पनि म एकदम आफूलाई अहोभाग्य ठानेको छु उहाँ जस्तो सरलाई।
यस्तै छ संयोग
र सरलाई केही कुरा फेरि अहिले हवस् त।
नमस्कार नमस्कार। त्यही हो, आजको यो हाम्रो जुन भनौँ न यो अनौपचारिक अपरझट यो चाहिँ तपाईँको अलिकति जुन हामी भेट्ने मौका पाएका छौँ, यो सबै साहित्यकै कारणले गरेको छ र यो नै एउटा ठुलो उपलब्धि हो जस्तो लाग्छ मलाई।
अपरझट भेला भनौँ न।
र जुन अब व्यस्त समय हुँदाहुँदै पनि हाम्रो जिबिएलओ अध्यक्षज्यू कर्ण सर कोलम्बसमा आइपुग्नुभयो। त्यसरी नै म ह्यारिसबर्गबाट सिन्सिनाटी पुगेर पनि उहाँ यहाँनिर आइपुग्नु भएको खबर सुन्ने बित्तिकै चाहिँ यो अवसरलाई चाहिँ नगुमाऊ भन्ने हाम्रो एउटा सल्लाह भयो।
भएन।
हामी ईश्वर सरकोमा भेला भएर फेरि हामी तिनजना भएर चाहिँ हाम्रो समाजको एउटा खम्बा भन्न रुचाउँछु म हाम्रो आदरणीय सर गङ्गाराम लामिटारे सरलाई चाहिँ भेट्न जानुपर्छ। हामीले उहाँबाट चाहिँ के सिक्न सकिन्छ। अब हरेक कुराहरू लेखेरै मात्रै पनि सिकिँदैन, यस्तो अब एउटा एक किसिमको जमघट, एउटा भेटघाटले पनि केही न केही सिक्ने मौका पाइन्छ अनि सिक्न पनि पाइयो। अब यो एउटा भेट नै पनि एकदम सौहार्दपूर्ण, ताकि हामी चाहिँ वर्षौँ अगाडिदेखि चाहिँ निकै चिनजान नै छौँ जस्तो स्टिल पनि भनौँ न, अझै पनि हामीमा त्यस्तो अझै पनि भावी योजनाहरू कसरी चाहिँ यो साहित्यलाई पनि कसरी अगाडि बढाउन सकिन्छ भन्ने कुराहरू पनि हामीले चाहिँ अब अलिकति क्लियर रूपमा आफ्नो विचारहरू राख्ने मौका पाइयो। कता कता अब दुखेसोको कुराहरू पनि भए र आज यो सन्ध्यामा चाहिँ हाम्रो सर म्यामको घरमा पसिराख्दाखेरि कतै मन्दिरमै पसेको जस्तो एउटा अनुभव पनि भइरहेको छ। र हामी फेरि फेरि हजुर फेरि फेरि यसरी घुम्दै जाँदाखेरि यो कोलम्बस आएको बेलामा अवश्य पनि निस्कन्छौँ र हामीलाई यो समय दिनुभएकोमा तपाईँ लगायत गुरुआमालाई पनि धेरै धेरै धन्यवाद।
साहित्यिक मन्दिर
हजुर, अहिले पनि यो सरले पनि माया गर्नुहुन्छ, म पनि माया गर्छु सर गुरुआमालाई होइन।
हाम्रो एउटै छ नि त पृष्ठभूमि। अघि भन्नु संयोग मेल कसरी हुन्छ त, हामीसँग एउटै भाषा, एउटै सभ्यता बोकेर आएको छौँ, बढेका छौँ, हामीसँग स्वीकारको भावना छ।
त्यही त, त्यही त, एउटै बाटो एउटै उद्देश्य लिएर अगाडि बढेको छौँ होइन त्यो।
जे होस्, एकदमै खुसी लागेको छ र यो छोटो एउटा हामीले स्मरण रहोस् भनेर पनि हामीले यो भिडियोमा पनि हामी आज कैद
ल
कैद भएका छौँ।
भएका छौँ। अब गुरुआमाले भिडियोमा कैद गर्नुभएको छ भन्ने मैले अघि बुझिसकेको छु।
गर्नुभएको छ।
ल ल, धन्यवाद छ।
कैँची गऱ्यो कतातिर गरिरह।
हजुर, तपाईँलाई स्वीकारोक्ति अभिवादन,
ल, स्वीकारोक्ति अभिवादन।
शुभरात्रि।
स्वीकारोक्ति, शुभरात्रि, धन्यवाद।
शुभरात्रि।